हाम्रो दिदीले चाहिँ पुरा यो के नेवारहरूको खाजा हो दिदी यो? नेवारी परिकार हामीलाई खुवाउँदै हुन्छ।
दाइ हराउन नि फेरि।
च्याउको थैला अनि च्याउको अचार पनि छ। अन्त च्याउ व्यापारी हो नि त, त्यो च्याउको आइटम खाँदैछु।
छुटाउनु हुँदैन नि हामीले त्यो।
लिम्बू घरमा सुँगुर, नेवार घरमा राँगा भनेर चाहिँ हाम्रोमा चाहिँ च्याउ छुटाउनु हुँदैन हामीले।
अनि किन पसिन्छ तामा चाहिँ? अब अहिले हल्लाउनु फाल्नु राख्नु।
यो तामाको तरकारी खाँदा भात कम के कम खानु लाग्यो। ल, खाना खाने हामी चाहिँ।
भाइले भन्छ, तपाईँहरू खानै बेसी गर्नु भन्छ, भर्खर ल्याउनु के लाग्छ? तपाईँलाई मैले दिनँ त, राम्रो गर्छु नि।
कहाँ
यो त यो भगवान्लाई चलाउनु पर्छ।
यो भन्नु हुँदैन।
जस्तो लाग्यो।
यहाँ बस्नु होइन, त्यो सबै झर्छ। यहाँ बस्नु न, यहाँ तपाईँ यहाँ।
ल, म त्यो खोर्सानी लिएर आउँछु।
त्यो गुडको फेभरेट एक मुठी लसुन ल्याउनु।
खोर्सानी र अनि लसुन ल्याउँछु।
सब यति धेरै खाना। यो आलु तामा।
दासीतिर खाजा खुवाउने रिसेप्सन पार्टी हुन्छ नि।
उहाँ
बिहेको रिसेप्सन पार्टीलाई खाजा खुवाउने भन्छ नि, तपाईँले पनि त्यसो भन्छ होइन?
यति धेरै आइटममा म ठुलो थाल पो चाहिने रहेछ त।
त्यही त भनेको, खाने कसरी के अब?
एउटा कुरा भनौँ, प्लेट यत्रो यत्रो रहेछ।
यहाँ कम्ती आइटम छ, आमामा।
प्लेटमा खाना आउँदैन।
राम्रो राम्रो राम्रो, यति धेरै आइटमको।
अलिअलि हालिदिन्छु, थप्ने ल दिदी।
बनाउने मान्छेको अनुहार देखेँ नि।
कचौरी
खाने बेलामा चाहिँ मुख बिगार्ने होइन, फेरि म त राम्रोसँग
ए, के भन्छ त्यो, अस्ति जुत्ता खोज्न आएको थियो नि केटाहरू।
खै थाहा थिएन। अँ।
ल्याएर त्यस्तो जुत्ता।
के भयो नि हेर्नु, कस्तो दशा रहेछ पस्किनु।
खुवाउनु आउँदा हुँदैन?
भयो, भयो, यति मात्रै। आमा, छवटा भनेको त सातवटा लिएर आएको रहेछ त।
अनि पाँचजना छौँ त, सबैजनाले खानुहुन्न होला है।
ए, किन खानुहुन्न?
अनि चारवटा मात्रै छ त नि।
सुन न, छैन त्यहाँ एउटा मसिनो अचार।
ए। होइन, यस्तो खानेकुराको आज खाने दिन हाम्रो। म चाहिँ तर मुख पनि धोएको छैन हौ।
यता
च्याउको अचार पनि बाँड्दै हुन्छ दिदीले चाहिँ। अब कस्तो हुन्छ?
चम्चा पनि।
चिया दौ कि
कोही चाहिँ फेरि यता सेल्फी लिँदैछ।
यो गुटो कहाँ राख्ने?
त्यो लुक्नु भएको छ, मलाई लाज लागेको छ नि त, त्यही भएर।
चम्चा यहाँको काका।
किन मेरो अनुहारमा घाम आयो यार?
यस्तै हो, जुराउनुपर्छ सब चिज।
कम्ती। अचार। आमा खोइ। अचार, अचार, आधीको अचार। आमा, म त थुकिन्छ खान्छु ल। सँगै खानुपर्छ।
होइन, खानु न।
ल।
च्याङ हो यो। च्याङ हो।
कहाँ जानु पर्छ?
यस्तो गर्दा खाने राम्रो लाग्यो।
दाँत चिलायो? दाँत पनि चिलाउँछ त, दुख्छ नि।
म चिलाउँछ, मैले चिलाउँछु, अरू सबै अनि।
किन लाग्यो दाँत?
यहाँ अचार कति धेरै छ है, अचार खानु।
डल्ले चिया हो।
तामा तान्नु ल एउटा एउटा।
आउनु, तपाईँको इन्तजार छ यार, तपाईँ यस्तो मान्छे नपठाइदिनु।
ए, ल, हुन्छ।
चखुन दिनु पर्छ।
दाइ खाऊँ त है। दाइ, लिनु है तपाईँलाई यो। पोख्छ कि फेरि?
पोख्दैन, दिनु न। दाइले दिनुभयो, दाइले दिनु।
माछा।
ल।
भयो, सबै यो मलाई हो। तपाईँले दिनुभयो पसलमा।
यो पङ्खा चाहिँ चलाउनु पर्थ्यो कि?
कस्तो जाडो भइरहेछ मान्छेलाई।
चुला कहाँ खोज्ने अब यहाँ? चुला खोज्नुपर्छ। अब प्लेटै नुहाइ आउँदैन।
सानो प्लेटमा हुन्न?
सानो हो। मिठो छ दिदी, मिठो लागेको छ?
त्यो त हाम्रो अचारको भिडियो।
ल, अचार कहाँ हाल्यो?
खै यहाँ बिचमा हालेर हालेको।
छ, बिचमा हालेको दुई।
यो डल्ले च्याउ नि, च्याउको छैन, मिठो हुँदैन है।
अनि डल्ले खोर्सानी यो भित्रको के त अनि? पसिनै पसिना हुन्छ अब।
तपाईँले कस्तो पिरो खाने रहेछ है, डल्ले खोर्सानी त्यतिकै काँचै खानुहुन्छ। मैले फ्राई गर्नु लगाएको थिएँ, काँचै खायो दिदी भनेर लगाएको।
म जस्तो मिठो लाग्छ।
पिरो चाहिँ हुनु पऱ्यो क्या।
एकदम नेचुरल इन्टेक।
आमा, के लिएर आउँछ यार हाम्रो त?
यो खाना खान्छु मैले। लसुन।
झिँगे माछा भन्दैन होला, बुगुरी भन्छ।
तिनचोटि
माछाहरू त उयो के भन्छ कान्छा?